नमस्कार, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, मानिसलाई बुझ्नको पहिलो चरण भनेको उनीहरूलाई व्यक्तिगत रूपमा चिन्नु हो। चिन्नु अनि बुझ्नुमा धेरै अन्तर रहेको छ। आज यसै विषयलाई हामी अगाडि बढाउन गइरहेका छौँ। हामी बीचमा हुनुहुन्छ ब्रह्माकुमारी राजयोगिनी ईश्वरी दिदीजी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा स्वागत छ। नमस्कार दिदी।
ओम शान्ति।
ओम शान्ति। विगतको श्रृङ्खलामा यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। एकदमै महत्त्वपूर्ण कुरा तब आएको थियो कि जब हामी समयलाई पनि चिन्नुपर्ने रहेछ र समयलाई मात्रै होइन, परिस्थिति, कुन परिस्थितिबाट हामी गुज्रिरहेका छौँ, भविष्यमा कस्तो परिस्थितिहरू सृजना हुन सक्छन्, यी सबै कुराहरूमा हामीले कति होस पुर्याउनुपर्छ भन्ने कुराहरू यहाँले उत्थान गर्नुभएको थियो। तर फेरि अन्ततोगत्वा मैले चाहिँ हाम्रै दर्शक महानुभावहरूले पठाउनु भएको जिज्ञासा अनुसार नै यहाँलाई एउटा प्रश्न सोध्न गइरहेको छु कि यति धेरै जीवनमा ठोक्कर खाइसक्दा, धोका खाइसक्दा पनि भोलिको दिनमा गएर व्यक्तिलाई पहिचान गर्न सक्ने क्षमता बढाउनको लागि या त जानी अन्जानी गरिएको एउटा भुल तर भविष्यमा दोस्रो भुल नगर्ने हिसाबले चाहिँ त्यो हैसियतले चाहिँ व्यक्तिहरूलाई चाहिँ हामीले कसरी चिन्ने क्या? किनकि जब चिन्छौँ अनि मात्रै हामी बुझ्न थाल्छौँ। त पहिलो चरणमा व्यक्तिलाई चाहिँ कसरी चिन्ने, यसका टुल्सहरू अलिकति थाहा पाउन दिनु।
प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। हामीले जीवनमा धोका नखानको लागि व्यक्तिलाई चिन्न अत्यन्त जरुरी छ। व्यक्तिको बाहिरी रूप एउटा, भित्री रूप अर्को हुन्छ, यो हामीले देखि नै रहेको हो। आजको समाजमा पनि घटिरहेको घटनाहरूले पनि हामीले अनुमान लगाउन सक्छौँ कि समय सधैँभरि एक समान हुँदैन, सधैँभरि सुखको मात्र क्षण हुँदैन, दुःखको पनि क्षण आउँछ। कसैले एउटा भनाइ भन्नुभएको छ कि संसारमा चिन्ता नभएको व्यक्ति कोही पनि छैन, तर एउटा चाहिँ व्यक्ति थियो, त्यो व्यक्ति चाहिँ आर्यघाटमा जलिरहेको थियो भनिन्छ। समस्या, परिस्थिति, चिन्ता यो त हामी सबैको जीवनमा आइ नै रहन्छ, तर हामीले यसलाई सामना गर्नको लागि, पार गर्नको लागि पहिला परख गर्ने शक्ति आवश्यकता पर्छ। हामीले अगाडि नै चर्चा गरिसक्यौँ।
हजुर,
सबैभन्दा पहिला हामीले आफैलाई चिन्नुपर्छ, त्यसपछि व्यक्तिलाई चिन्नुपर्छ, समयलाई चिन्नुपर्छ र परिस्थितिलाई चिन्नुपर्छ।
परिस्थिति हो।
त्यसमध्ये पनि महत्त्वपूर्ण कुरा भनेको नै व्यक्तिले चिन्नुपर्छ, किनकि हामी जीवनमा एक्लै मात्र हामी हुँदैनौँ। हामी कार्यव्यवहार गर्दाखेरि हरेक जीवनको आयाममा व्यक्तिसँग हामी चल्नुपर्ने हुन्छ, व्यक्तिको स्वभाव संस्कारले हामीले चिन्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला हामीले आफ्नो जुन बुझाइ छ, बुद्धिको जुन घेरा छ, लाइन छ, त्यसलाई अलिकति फराकिलो बनाउनु पर्ने हुँदो रहेछ। बुद्धिलाई, विवेकलाई अलिकति तेज बनाउनु पर्ने हुन्छ व्यक्तिलाई चिन्नको लागि, किनकि हाम्रो व्यक्ति, हाम्रो दिमाग नै अलिकति चाहिँ कमजोर छ, हल्लिरहेको छ, नेगेटिभिटी धेरै छ भने व्यक्तिभित्रको राम्रो कुराले पनि हामीले चिन्न सकिरहेका हुँदैनौँ।
हो, नेगेटिभै ठान्छौँ त्यतिखेर।
व्यक्ति राम्रै हुन्छ, तर हामीले त्यो अवस्थामा नेगेटिभ ठानिरहेका हुन्छौँ। सबैभन्दा पहिला हामीले आफ्नो बुद्धिलाई स्थिर गर्नुपर्ने हुन्छ। बुद्धि जब स्थिर हुन्छ, एकाग्र हुन्छ, तब मात्र हामीले व्यक्तिलाई चिन्न सक्छौँ। र व्यक्तिले चिन्ने निशानी विभिन्न पनि छ। हामीले चाहिँ जसरी दुनियाँमा विभिन्न उसको बाहिरी क्रियाकलापबाट पनि भित्री उसको के सोच छ त्यसबाट पनि अनुमान लगाउन सक्छौँ। व्यक्तिको हेराइबाट, व्यक्तिको बोलाइबाट, उसको चलाइबाट, खानपानबाट, यसबाट पनि त अनुमान लगाउन सक्छौँ। हामीले कोही व्यक्तिको चाहिँ कोठामा उसले कुन प्रकारले सेट गरेको छ, उसको कोठामा आफ्नो कपडाहरूलाई, आफ्नो पुस्तकहरूलाई त्यो एकचोटि हामीले हेऱ्यौँ भने पनि उसको मनको स्थिति कस्तो छ त्यसलाई पनि छुट्याउन सक्छौँ। कोही मान्छेको मनको स्थिति एकदम चाहिँ स्थिर छ, शान्त छ भने उसले आफ्नो भित्रको रुमभित्र, दराजभित्रको सामानलाई पनि एकदम राम्रोसँग मिलाएर राखेको हुन्छ, व्यवस्थित हुन्छ एकदम।
व्यवस्थित हुन्छ पुरै।
हामीले हेर्दा पनि एकदम आनन्दको महसुस हुन्छ। सायद उसलाई कुनै हतार छैन, उसले एकदम आरामले सबै कुरालाई समेटेको हुन्छ। मनको सङ्कल्प समेटेको व्यक्तिको स्थूल चिज पनि समेटिने गर्छ। यसबाट पनि हामीले व्यक्तिलाई पहिचान गर्न सक्छौँ। व्यक्तिको हिँडाइबाट भयो, हिँड्दाखेरि हामीले जुन कोठामा प्रवेश गर्छौँ त्योभन्दा अगाडि हामीले बाहिर चप्पल पहिरिएको हुन्छ, चप्पल राख्छौँ। चप्पल अघि पछि छ भने हामीले यसबाट अनुमान लगाउन सक्छौँ व्यक्ति अलिकति हतारमा छ। हतारमा भएको बेलामा के गर्छ, उसले छिटो छिटो अगाडि बढ्नुपर्ने हुन्छ नि, अनि एउटा चप्पल एकातिर हुन्छ, अर्को चप्पल अर्कोतिर हुन्छ। तर एउटा स्थिर रूपमा, शान्त रूपमा चलिरहेको व्यक्तिले आरामले त्यसलाई एकसाथ राखेको हुन्छ। त्यसबाट पनि हामीले व्यक्तिलाई छुट्याउन सक्छौँ। अनि व्यक्तिको आहार व्यवहार पनि हुन्छ। कोही व्यक्तिको स्वभाव अलिकति चाहिँ चिडचिडापनको छ, अलिकति क्रोधी स्वभावको टाइपको छ भने उसको आहार पनि अलिकति राजसिक नै टाइपको हुन्छ।
उसलाई अलिकति ज्यादा पिरो खान मनपर्ने, ज्यादा मसलादार, ज्यादा चिल्लो, ज्यादा जङ्की फुड, यसबाट पनि मनुष्यकोलाई हामीले चिन्न सक्छौँ।
अमिलो।
यो पनि मनुष्यलाई चिन्ने एउटा आधार हो। यो चाहिँ एउटा बाहिरी रूप मात्रै भयो व्यक्तिले चिन्ने। यसबाट हामीले व्यक्तिको बाहिरी कुरालाई आकलन गर्न सक्छौँ, उसको स्वभाव संस्कार कस्तो छ। तर हामीले धोका पाउने भनेको त व्यक्तिको भित्री आन्तरिक स्वभाव संस्कारबाट नै हो।
हो हो, पक्कै पनि
उसको अन्तरको कुरा त कसैले पढ्न जान्न सक्दैन नि, उसको मनमा के चलिरहेको छ हामीले कसरी थाहा पाउने त, हामीले जान्न सक्दैनौँ।
थाहा नै हुँदैन।
त्यसको लागि हामी पनि आफ्नो अन्तरभित्र एउटा अन्तस्करणमा गहिराइमा पुग्नुपर्ने रहेछ। जब हामीले आफ्नो अन्तरात्माको आवाजलाई चिन्छौँ, सुन्छौँ भने दोस्रो व्यक्तिको अन्तरात्माले पनि हामीले चिन्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ। आफ्नो अन्तरात्माको आवाज सुन्नको लागि हामीले बिचबिचमा चाहिँ समय निकालेर एकाग्रताको अभ्यास गर्ने र मेडिटेसनको अभ्यास गर्ने, यो त आज संसारमा धेरै मनुष्यहरूले गरिरहनु भएको हुन्छ। किनकि आजको समयमा ज्यादातर व्यक्तिमा फ्रस्ट्रेसन, डिप्रेसन यस्तो समस्याहरू धेरै आइपरेको हुन्छ र यसको समाधानको लागि उहाँहरूलाई यही टिप्स दिने गरेको हुन्छ कि अलिकति समय निकालेर ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस् भनेर उहाँले त्यो सल्लाह दिएको हुन्छ। र त्यसको लागि अलग क्लास पनि लिएको हुन्छ, जसले हामीले आफ्नो मनलाई स्थिर राख्नको लागि एकदम सहयोग गर्ने गर्छ। स्थिर मनले नै व्यक्तिभित्रको भावनाले चिन्न र बुझ्न सक्छ। यदि पानी शान्त छ, तलाउ शान्त छ भने त्यहाँभित्रको चिजले हामीले स्पष्ट देख्न सक्छौँ। अस्थिर तलाउ छ, हल्लिरहेको छ भने त्यहाँभित्रको चिजले देख्न सक्दैन।
हो।
अब हाम्रो आफ्नै मन हल्लिरहेको छ, आफ्नै मन अस्थिर छ भने दोस्रो व्यक्तिको मनको भावनाले त हामीले बुझ्न सक्दैनौँ। त्यही भएको हुनाले चाहिँ पहिला आफ्नो मनलाई एउटा एकाग्र भएर एकाग्र हुने अभ्यास गर्नुपर्ने हुन्छ।
त्यसको लागि विशेष मेडिटेसन, कन्सन्ट्रेसन पावर, फोकसिङ पावरहरू विशेष राजयोग मेडिटेसनमा पनि सिकाइन्छ होइन?
एकदम हो। राजयोग मेडिटेसन ध्यान, यसमा एकाग्र हुने चाहिँ विधि सिकाइने गरिन्छ। पढ्ने विद्यार्थीलाई पनि एकाग्रताको आवश्यकता पर्दछ।
हो।
हामी एकदम धेरै आवाजमा आइरहेका छौँ, बाह्य मुक्तमा आइरहेका छौँ। यदि हामीले चाहिँ केही समय भाषण गर्नको लागि भन्यो भने त्यो बेलामा हामी के गर्छौँ, तत्क्षण त्यो चाहिँ बाह्य मुक्तबाट हामी केही समय भए पनि अलग स्थानमा गएर बस्छौँ अनि चिन्तन गर्न थाल्छौँ। किनकि हाम्रो बाहिरबाट निकाल्ने जुन आवाज छ, बोल छ, त्यसको लागि हामीले चिन्तनको आवश्यकता पर्दछ। त्यो चिन्तन एकान्तमा र एकाग्रतामा नै हुन्छ। त्यही भएको हुनाले हामीले व्यक्तिलाई चिन्नको लागि पहिला चाहिँ मनको एकाग्रता र आफ्नो शान्त चित्त अवस्था चाहिँदो रहेछ। अनि त्यस्तै प्रकार
त्यही भएर दिदी नेपालीमा गाना पनि छ नि, फुलको आँखामा फुलै संसार भन्छ कि। राम्रो सोच छ भने उसले राम्रो देखिरहेको हुन्छ, तर आफैमा एक प्रकारको नेगेटिभिटी छ भने त सबै मान्छे उसको लागि के हुन्छ त, नेगेटिभै हुन्छ कि। पक्कै पनि यो सबै दर्शकहरूले पनि अनुभव गर्नुभएकै कुरा होला कि।
हजुर एकदम हो, दृष्टिबाट नै सृष्टि बन्छ भन्ने गरिन्छ। यो व्यक्तिको हेराइ जस्तो छ, जस्तो रङको चस्मा लगाउँछौँ अर्को व्यक्तिलाई त्यस्तै त हामीले देख्छौँ। कालो रङको चस्मा लगाएको छौँ भने सबैतिर कालै नै देखिन आउँछ, रातो लगाएको छ भने रातै देखिन आउँछ।
कालै देखिन्छ।
र हाम्रो चाहिँ हेराइ कस्तो छ, पहिला हाम्रो आँखा दृष्टिलाई नै सफा गर्नुपर्ने रहेछ। आफ्नो हेराइ नै चाहिँ नेगेटिभ छ, कमी कमजोरीलाई मात्रै हेर्ने गरेका छौँ भने व्यक्तिको कमी कमजोरी मात्रै देखिनमा आउँछ। यसरी राजहंस छ नि, यसलाई चाहिँ शास्त्रमा पनि धेरै यसको महत्त्व गाइएको छ। राजहंसलाई हामीले दुध दियौँ भने उसले त्यसलाई अलग गर्छ भनिन्छ, दुध र पानी अलग गर्छ,
त्यति क्षमता हुन्छ।
त्यो क्षमता हुन्छ। यसभित्र पनि एउटा साइन्टिफिक एउटा कारण के रहेछ भन्दाखेरि उसको मुखमा चाहिँ एउटा अमिलो पदार्थ हुँदो रहेछ र उसले त्यो दुधमा खाँदाखेरि त्यो आफ्नो मुख राख्दाखेरि के हुन्छ त अमिलो पदार्थ दुधमा जान्छ। अमिलो पर्ने बित्तिकै दुधको विशेषता के हुन्छ, दुध छ फाट्छ, फाटेपछि अलग भयो, अनि अलग भएपछि उसले दुधलाई लिन्छ र पानीलाई अलग गर्छ।
फाट्छ।
उसमा त एक प्रकारको परख गर्ने शक्ति र कङ्कड र मोती पनि उसले अलग गर्छ भन्ने गर्छौँ। त त्यो एउटा पन्छी भयो, एउटा जनावर, त्यसमा त त्यो कला रहेछ भने हामीभित्र पनि त एउटा शक्ति छ नि, छिपेको एउटा शक्ति छ। सही र गलतलाई हामीले छुट्याउन सक्छौँ। जनावरले पनि व्यक्तिको चाहिँ भावनाले, भाइब्रेसनले चिन्ने गर्छ।
हो,
हामी एकदम आवेशमा, क्रोधमा हामी कुनै जनावरको नजिक गएका छौँ भने उसले चिन्छ टाढैबाट, या त हामीले आक्रमण गर्न खोज्छ, या त अट्याक गर्छ, या त ऊ भाग्छ।
एट्याक गर्छ। हो हो।
यदि हामी प्रेमपूर्ण व्यवहार लिएर हामी चाहिँ प्रेमसँग गएका छौँ भने त्यसलाई उसले चिन्छ, ऊ डराउँदैन, हाम्रो नजिक वरिपरि घुमिरहेको हुन्छ। हाम्रो भाइब्रेसन पनि जनावरले पनि क्याच गर्न सक्दो रहेछ भने त हामी त मनुष्य हौँ।
हो हो।
मनुष्यले मनुष्यको भाइब्रेसनले चिन्नको लागि सायद हामीले यो अभ्यास गऱ्यो भने कठिन अवश्य पनि हुँदैन, किनकि हाम्रो भित्रको विचार व्यवहार अनुसार नै हाम्रो भाइब्रेसन हामीबाट निक्लिरहेको हुन्छ। हामीभित्र नराम्रो सोच विचार छ भने हाम्रो औरा भनेको नेगेटिभ एउटा कालो कालो खालको औरा केही न केही निक्लिरहेको हुन्छ। त्यसको प्रभाव दोस्रो व्यक्तिले तत्क्षण परिरहेको हुन्छ। हामीभित्र सकारात्मक सोच, राम्रो विचार छ भने हामीबाट राम्रो प्रकाश, एउटा राम्रो औरा निक्लिरहेको हुन्छ, व्हाइट कलरको हुन्छ।
व्हाइट कलरको हुन्छ, हो,
हुन त आँखाले त देखिनमा आउँदैन, तर फिल चाहिँ अवश्य पनि हुन्छ, फिल अवश्य हुन्छ।
फिल हुन्छ।
हामीले त भाइब्रेसनबाट पनि हामीले चिन्न सक्छौँ व्यक्तिलाई, किनकि चल्दा चल्दै कोही व्यक्ति भर्खर साथी एकदम राम्रो थियो, हामीसँग राम्रोसँग व्यवहार गर्थ्यो र केही क्षणमै उसको मन परिवर्तन हुन्छ र उसले हामीले धोका दिने सोचिरहेको हुन्छ। यस्तो घटना हामीले धेरै सुनिरहेका हुन्छौँ। हाम्रो यस ब्रह्माकुमारी संस्थामा धेरै आत्माहरू आउनुहुन्छ जसले आफ्नो सम्बन्धबाट धोका खाइरहनु भएको हुन्छ, आफ्नो एकदम नजिकको व्यक्तिले पनि धोका दिइरहेको हुन्छ, जसलाई उसले एकदम चाहिँ आफ्नो सर्वस्व ठानेर सबै कुरा चाहिँ ऊप्रति समर्पण गरेको हुन्छ, तर त्यही व्यक्तिले पछि गएर धोका दिइरहेको हुन्छ।
हो।
यदि त्योभन्दा अगाडि त्यो व्यक्ति यस्तो छ है भन्ने चिनेको भए त ऊ त सावधानी हुन्थ्यो, किनकि त्यहाँ उसले चिन्न सकिरहेको हुँदैन। त्यही भएर त्यसको लागि हामीले समयभन्दा पूर्व नै चिन्नुपर्ने हुन्छ। व्यक्तिको चाहिँ व्यवहारमा केही न केही परिवर्तन आउँछ नि, उसको व्यवहारमा आएको परिवर्तनले पनि चिन्न सक्छौँ, किनकि भित्र मनुष्यको स्वभाव व्यक्तिको आँखाबाट पनि झल्किन्छ, हाम्रो हावभावबाट पनि झल्किन्छ। कोही मान्छेमा भित्र चाहिँ अलिकति नेगेटिभिटी छ भने उसको हावभाव अलिकति फरक हुन जान्छ, केही न केही आँखा पनि केही न केही अब रातो रातो प्रकारको,
अलि छुट्टै रूपमा चाहिँ प्रस्तुत हुन आउँछ, केही डरको भाइब्रेसन लिएर आउँदाखेरि पसिना आएको जस्तो, अलिकति घबराएको जस्तो पनि हुन्छ, त्यस्तो पनि हामीले हो हो।
हजुर एकदम डराएको अवस्था, पसिना आएको अवस्था त्यो पनि हुन्छ। अनि उसलाई चाहिँ हामीसँग यदि चाहिँ उसले हामीसँग यदि उसको विचार राम्रो छैन भने हामीले बोलेको केही कुरा पनि उसलाई मन पर्दैन, हामीसँग अलिकति दूरी बनाउन खोज्छ, उसले डिट्याच हुन खोज्छ, किनकि उसलाई चिडचिडापन महसुस हुन्छ हामीबाट।
हो।
यसबाट पनि हामीले अनुमान लगाउन सक्छौँ कि कहीँ अलिकति केही गडबड छ है, मैले थोरै यसप्रति निगरानी राख्नुपर्छ भन्ने हामीले पहिल्यै सोच्नुपर्ने हुन्छ। हामीले त्यहाँ समयमै जागरुक भयौँ भने चाहिँ हामीले धोका खानु पर्दैन। होइन भने निरन्तर रूपमा हामी त्यही रूपमा अगाडि बढिरहेका हुन्छौँ, तर व्यक्तिले कहाँबाट चाहिँ हामीले धोका दिइरहेको हुन्छ, कहाँबाट गएर हामीले चाहिँ खाडलमा गिराउँछ, झारिदिन्छ, त्यो हामीले थाहा पाउन सक्दैनौँ।
हो।
व्यक्तिको स्थिति स्थानबाट पनि व्यक्तिको चाहिँ एउटा महत्त्व अथवा पहिचान पनि हुन्छ भनिन्छ नि। जसरी चाहिँ एउटा सर्प एउटा घरमा आयो भने हामीले के गर्छौँ, सर्प देख्ने बित्तिकै प्रत्येक मान्छेले, ज्यादातर व्यक्तिलाई डर लाग्छ, उसले हामीले लहरसँग भगाउने प्रयास गर्छौँ। र त्यही सर्प यदि कुनै शिवलिङ्गमा बसेको छ भने उसलाई त पूजा गर्छौँ, देवताको रूपमा मान्ने गर्छौँ।
पूजा गर्छौँ।
त्यही सर्प स्थानले फरक पारिदियो नि व्यक्तिको, होइन? यहाँ पनि हाम्रो स्थितिले गर्दा फरक पार्छ। यहाँ चाहिँ हामी चाहिँ कुन लेभलको, कुन क्वालिटीको हौँ, उच्च क्वालिटीको हौँ कि लो क्वालिटीको हौँ, हाम्रो स्थितिले गर्दा फरक पार्दो रहेछ। त यी सबै कुराहरू चाहिँ हामीलाई यो ध्यानबाट, एकाग्रताबाट, मेडिटेसनबाट चाहिँ प्राप्त हुन्छ।
हो। एउटा केस स्टडी मैले धेरै पहिला पढेको थिएँ। हाम्रो यो पूर्वी मुलुकतिर भनौँ न, साउथ एसियन कन्ट्रिजमा विशेष गरेर हामी एकअर्कासँग यसरी कनेक्टेड भएका हुन्छौँ। कोही पनि दुईवटा मित्र या नर नारी जो पनि भए पनि यसरी कनेक्टेड भएका हुन्छौँ कि आफ्नो भित्री कुराहरू, राम्रो नराम्रो सबै कुराहरू अगाडिको व्यक्तिलाई हामीले राखिसकेका हुन्छौँ कि। तर पश्चिमी मुलुकतिर हेर्दाखेरि एक प्रकारको मार्जिन हुन्छ कि उनीहरू जतिसुकै क्लोज रिलेसन भए तापनि आफूलाई अलिकति मार्जिन, एउटा चाहिँ दूरी, आन्तरिक रूपमा त्यो दूरी हुन्छ कि फिजिकली भन्दा पनि आन्तरिक रूपमा दूरी मेन्टेन गरेकै हुन्छन्। र जब परिस्थिति आउँदा कहिलेकाहीँ धोका हुन्छ, कहिलेकाहीँ के हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि त्यति धेरै पश्चिम मुलुकका मानिसहरू चाहिँ आफूलाई हर्ट गर्दैनन् क्या, किनकि जुन दूरी बनाएको हुन्छ नि ठुलो दुर्घटना चाहिँ हुँदैन। तर हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने यति धेरै कुराहरू सेयर गरिसकेका हुन्छौँ कि यस्तो नराम्रो तरिकाले दुर्घटना हुन्छ कि भनौँ न इमोसनल लेभलमा नै हामी चाहिँ हर्ट हुन पुगिरहेका हुन्छौँ। र यसरी प्रतिज्ञा पनि गर्छौँ कि आइन्दादेखि कोही मित्र नै बनाउँदिनँ, सबै मान्छे त्यस्तै रहेछ, जसलाई चाहिँ आफ्नो ठानेको उही नै शत्रु रहेछ भन्ने केस स्टडीले बताएको कुरा हो क्या। त्यही भएर मलाई लाग्छ एउटा टेक्निक चाहिँ जोसँग हाम्रो रिलेसन छ कमसेकम एक प्रकारको मार्जिन, एउटा दूरी चाहिँ, एउटा डिस्टेन्स चाहिँ हामीले मेन्टेन गर्नुपर्छ होला क्या।
इमोसनल लेभलमा, ताकि भोलिको दिनमा त्यो फलानु व्यक्तिले चाहिँ मलाई युज गर्न नसकोस् कि, मेरो कमी कमजोरीमा ट्रिगर गर्न चाहिँ नसकोस् कि। त्यो पनि एउटा चाहिँ मलाई यसको भनौँ न एउटा विधि, एउटा टुल्स हो जस्तो पनि लाग्छ कि।
हजुरको प्रश्नमा नै उत्तर त्यही नै रहेको छ। यो त अति नै सुन्दर कुरा हो यो। किन भन्दाखेरि यो पाश्चात्य मुलुकमा चाहिँ व्यक्तिसँग यति धेरै निकट नजिक रहिँदैन त्यहाँ, किनकि डिस्टेन्स दूरी राखिएको हुन्छ। किनकि जति हामी व्यक्तिसँग निकट हुन्छ, नजिक हुन्छौँ नि, त्यति नै हाम्रो एक्सपेक्टेसन, अपेक्षा पनि त्यति नै वृद्धि हुँदै जाँदो रहेछ। नजिक भएपछि हामीले सबै आफ्नो मनको कुरा सबै सेयर गर्छौँ, लेनदेन गर्ने कुराहरू हुन्छ, अनि हरेक कुरामा अपेक्षा हुन्छ। मलाई अलिकति केही कठिनाइ हुने बित्तिकै उसले मलाई सहयोग गरोस्, मलाई साथ दियोस्, मेरो कुरा सुनोस्, मलाई सम्मान दियोस् भन्ने हुन्छ।
एक्ज्याक्टली।
जति नजिक हुन्छौँ त्यति नै अपेक्षा बढ्दै बढ्दै जान्छ। र हाम्रो जब त्यो व्यक्तिले हामीले धोका दिन्छ तब हाम्रो अपेक्षामा अलिकति ठेस पुग्छ, त्यसपछि हामीले त्यति नै दुःख हुन्छ।
पुरै टुट्छौँ दिदी त्यसपछि त।
एकदमै हो। त्यही भएर चाहिँ अलिकति डिट्याचमेन्ट पनि अत्यन्तै जरुरी छ यो। किनकि जति हामी सम्बन्धमा दूरी, धेरै दूरी बढाउने भन्न खोजेको होइन, जति दूरी हुन्छ नि त्यति अपेक्षा भनेको कम हुन्छ। जस्तो संसारमा व्यक्ति त अन्जान व्यक्ति त हजारौँ हुन्छ नि, कोही हजारौँ अन्जान व्यक्तिहरू छन्, तर हामीलाई चाहिँ उनीहरूले केही गरे पनि हामीलाई कुनै फरक, सहयोग साथ नदिए पनि हामीलाई कुनै पनि फरक पर्दैन, किनकि हाम्रो उहाँसँग त्यति धेरै लगाव झुकाव जोडिएको हुँदैन, अपेक्षा पनि रहेको हुँदैन।
हो।
हामीले जीवनमा सुख प्राप्त गर्नको लागि चाहिँ अलिकति दूरी पनि बढाउनु पर्ने हुन्छ। निकटता, साथीपन, घनिष्ठता यो राम्रो छ एक आधारले हेर्ने हो भने, तर ज्यादा घनिष्ठता, ज्यादा चाहिँ सेयरिङ, ज्यादा फेमिलियारिटी, यी कुराले चाहिँ कहिले कहिले धोका पनि दिन सक्छ।
ज्यादा फ्यामिलियारिटीको कुराहरू छ।
त्यही भएर आज संसारमा एक सम्बन्धमा यही नै भइरहेको छ।
हो, यही नै भइरहेको अवस्था छ क्या दिदी अहिले त।
हामी मिल्यौँ भने यतिसँग मिल्छौँ कि हामी अलगै हुन नसक्ने हिसाबले गर्छौँ, ज्यानै दिने हिसाबले त्यस्तो बाचा गर्छौँ।
ज्यानै दिने खालको बाचा गर्छ क्या,
अनि फेरि त्यहाँबाट छुट्नु पऱ्यो भने कहिले पनि फेरि उठ्नै नसक्ने गरेर सम्बन्धमा यस्तो सिसा चर्केको जसरी नै जोड्न नसकिने गरेर नै हामी त्यसरी अलग भइदिन्छौँ।
उठ्नै सक्दैनौँ कि।
दुवै कुराको सन्तुलन, ब्यालेन्सको आवश्यकता पर्ने रहेछ।
फेरि एउटा दिदी, एउटा व्यक्तिबाट धोका पाउँदाखेरि उसको लागि के हुन्छ भने सारा संसारै त्यस्तो रहेछ भन्ने हुन्छ कि, कस्तो खालको एउटा कन्सेप्ट के होइन, व्यक्ति एउटाबाट धोका पायो तर सबैलाई त्यही टाइटल मिलिरहेको हुन्छ कि, कति मानिसको मन चाहिँ कमजोर रहेछ भन्ने कुरा पनि यहाँबाट थाहा हुन्छ होइन।
हजुर हजुर
सो अघि हामीले कन्सन्ट्रेसनको, एकाग्रताको, स्थिरताको पनि कुरा गरिरहेका थियौँ।
हजुर।
पक्कै पनि यो चाहिँ भौतिक जगतमा चाहिँ यसको पढाइ पढाइँदैन, आध्यात्मिक क्षेत्र नै जसरी स्थित प्रज्ञ योगीको कुराहरू हुन्छ, एकाग्रताको होइन, एउटा शान्तपूर्ण वातावरणमा आफूलाई साधनामा ढल्काउँदै जाँदाखेरि आफूभित्र भएको क्षमताहरू, जुन भिजनको कुरा गर्दै हुनुहुन्थ्यो, स्थिर पानीको कुरा गर्दै हुनुहुन्थ्यो, र राजयोग मेडिटेसनले धेरै समस्याको समाधान दिन्छ होइन, त्यसका टेक्निक्सहरू छ। सो राजयोग मेडिटेसन अपनाउँदै गर्दाखेरि यो पहिचान गर्ने शक्तिलाई कसरी विकास गर्न सक्छौँ? यो मेडिटेसन जुन मान्छेले गर्छ उसलाई के फाइदा हुन्छ होला?
मेडिटेसन भनेको नि यो आन्तरिक कुरा हो, यो मनको स्थितिको कुरा हो। जसरी हामीले शारीरिक रूपमा चाहिँ आसन, प्राणायाम आदि गर्छौँ, जसले हाम्रो शरीरलाई एउटा शक्तिशाली बनाउनको लागि धेरै सहयोग गर्छ, त्यस्तै प्रकारले राजयोग मेडिटेसन ध्यानले चाहिँ हाम्रो आन्तरिक स्थितिले बलियो बनाउनको लागि मद्दत गर्छ। र यो मेडिटेसन ध्यानमा चाहिँ हामीले हाम्रो मन र बुद्धिलाई प्रयोग गर्ने गर्छौँ। मन र बुद्धिको प्रयोग नै मेडिटेसन ध्यान हो। जसरी भनिन्छ तनको शुद्धि गर्नु छ भने स्नान गर्नु छ, तनको शुद्धि स्नान चाहिँ हिन्दीमा भनेको छ, धनको शुद्धि दानबाट र मनको शुद्धि ध्यानबाट, तनको शुद्धि स्नानबाट, हजुर धनको शुद्धि दानबाट र मनको शुद्धि ध्यानबाट भनिन्छ।
स्नान, दान अनि ध्यान। दानबाट।
हाम्रो मनलाई शुद्ध गर्नु छ भने ध्यान गर्नुपर्छ। त्यो ध्यान अर्थात् एउटा आत्माको कनेक्सन, स्वयंको कनेक्सन, परम सत्ता जुन सर्वशक्तिमान हुनुहुन्छ, जसले हामीले भगवान भन्ने गर्छौँ, उहाँसँग लगेर जोड्नु, यो नै वास्तवमा एक प्रकारको योग हो। यो योगबाट सबै समस्याहरूको समाधान हामीले यसमा प्राप्त गर्न सक्छौँ। एकाग्रताको शक्ति पनि हामीले यसबाट मिल्न सक्छ। हामीमा भएको आन्तरिक शक्तिको जागरण, आन्तरिक शक्तिको पहिचान, सबैभन्दा पहिला त पहिचानै चाहिन्छ। बिना पहिचान त हामीले त्यसको चाहिँ समस्याको समाधान पनि गर्न सक्दैनौँ। कोही मान्छेले भोक लागेको छ, प्यास लागेको छ, हामीले उसलाई दुध लगेर दियौँ भने दुधले पानीको प्यास त मेटाउन सक्दैन।
पक्कै पनि मेटिँदैन।
त्यसै अनुसार नै हामीले उसलाई भोजन नै दिनुपर्ने हुन्छ, पानी नै दिनुपर्ने हुन्छ प्यास लागेको व्यक्तिलाई। हो, त्यस्तै प्रकारले चाहिँ हामीले आफ्नो एकाग्रताको शक्ति बढाउनको लागि, हाम्रो विवेकलाई पनि तेज गर्नको लागि चाहिँ मेडिटेसन ध्यानको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। र ब्रह्माकुमारी सेन्टरमा चाहिँ यसको अभ्यास सिकाउने गरिन्छ। यहाँ आउने सबै सहभागीहरूले ज्ञानको साथसाथै योगको पनि अभ्यास गर्ने गर्नुहुन्छ। ज्ञानले चाहिँ एउटा पानीको काम गर्छ भने योगले चाहिँ साबुनको काम गर्छ। जसरी कपडा धुलाइ गर्दाखेरि पानीले पखालेर मात्रै मैला जाँदैन नि, साबुन पानी दुवै चाहिन्छ।
जाँदैन।
त्यसैले हाम्रो मनलाई शुद्ध पार्नको लागि, हाम्रो व्यवहारमा शुद्धिको लागि र आफ्नो समझले बढाउनको लागि ज्ञान र सँगसँगै प्लस योगको पनि अत्यन्त आवश्यकता पर्छ। यो चाहिँ राजयोग मेडिटेसन ध्यानबाट सम्भव छ।
दिदी, हाम्रो जिज्ञासुहरूले एउटा बडो अनौठो र मिठो रमणीक प्रश्न पठाउनु भएको छ कि आजभोलि हरेक कुरा इन्स्टेन्ट होइन, तुरुन्तै चाहिने, 2 मिनट नुडल्सको कुराहरू भयो, सेन्सरको कुराहरू भयो, चिप सिस्टम भयो, तुरुन्तका तुरुन्त नै मानिसहरूलाई अहिलेको समय त्यस्तै छ, आधुनिकताको जमाना छ, युग छ होइन। सो परख्ने शक्ति या त पहिचान गर्ने शक्तिलाई पनि हुन त यो लामै प्रोसेस हो जुन तरिकाले हामीले कुराकानी गरिरहेका छौँ, त्यस्तो कुनै इन्स्टेन्ट पनि फर्मुला छ यसको? पहिचान गर्ने शक्तिलाई तुरुन्तै कार्यमा लगाएर व्यक्तिलाई चाहिँ एकै नजरमा चाहिँ हामीले पहिचान गर्न सक्छौँ कि सक्दैनौँ? म पनि यसमा चाहिँ एकदमै आतुर छु क्या जान्नलाई। हजुरलाई कस्तो लाग्छ दिदी?
हुन त यसको प्रोसेस त लामो नै रहेको छ, एकैचोटि हामीले व्यक्तिलाई चिन्न सक्दैनौँ। कोही मान्छे आफ्नो परिवारको सदस्यसँग 30औँ 40औँ वर्ष रहेको हुन्छ तापनि उसले चिन्न सकिरहेको हुँदैन। त्यस्तो अवस्थामा हामीले तत्कालको क्षणबाट पनि व्यक्तिले मूल्याङ्कन गर्न पनि सक्दैनौँ। यसको प्रोसेस त लामो छ र पनि हामीले कुनै बेलामा तत्कालै चिन्नुपर्ने पनि अवस्था आउँछ। त्यस्तो बेलामा चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ आफ्नो विवेकलाई नै एउटा शुद्ध र क्लियर नै बनाउनु पर्ने हुन्छ, दिव्य बुद्धि। किनकि हाम्रो बुद्धि अनुसार नै हामीले व्यक्तिलाई निर्णय गर्ने हो नि, व्यक्ति सही छ कि गलत छ। पहिला हाम्रो बुद्धि एउटा चाहिँ स्वच्छ छ, बुद्धिमा नेगेटिभ कुराहरू, व्यर्थ कुराहरू केही पनि भरेको छैन भने हामीले तत्कालै व्यक्ति, यो व्यक्ति सही छ, यो व्यक्ति गलत छ, हामीले तत्कालै त्यति बेला छुट्याउन सक्छौँ। आफ्नो पहिला विवेकयुक्त बुद्धि चाहिन्छ। त्यसपछि व्यक्तिले गरेको जुन देखाएको व्यवहार अथवा उसको जुन प्रतिक्रिया छ त्यसबाट पनि हामीले अनुमान लगाउन सक्छौँ यो व्यक्ति सही छ या गलत छ। र यसै प्रसङ्गमा चाहिँ हाम्रो यस संस्थाको फाउन्डर फादर जो हुनुहुन्छ प्रजापिता ब्रह्मा बाबा, उहाँमा परख गर्ने शक्ति एकदम तीव्र थियो। उहाँ हिराको व्यापारी हुनुहुन्थ्यो र हिरा यो असली यो नक्कली हो उहाँले देख्ने बित्तिकै छुट्याउन सक्नुहुन्थ्यो, हेरेरै थाहा पाउनुहुन्थ्यो।
हेरेर थाहा पाउनुहुन्थ्यो।
उहाँमा त्यस्तो प्रकारको अजीब क्षमता थियो, सायद परमात्माले नै दिनुभएको थियो क्षमता उहाँमा। त्यसले गर्दा नै होला भगवान्ले उहाँको शरीरलाई छान्नुभयो, उहाँको शरीरमा प्रवेश गर्नुभयो र यति धेरै हजारौँ लाखौँ करोडौँ अहिले आत्माहरू उहाँको फलोवर्स बनेर निक्लाउनु भएको छ। उहाँमा भएको त्यो अजीब कलाको, त्यो क्षमताको एउटा फल नै मान्न सक्छौँ हामीले।
हिरा जस्तो अमूल्य चिज सामान्य स्याउ नै किन्न जाँदा पनि यो शक्ति त चाहिन्छ नि। हिरा त ल धेरै पछिको कुरा भयो, सामान्य 100 रुपियाँ 150 रुपियाँ किलोको स्याउ किन्न जाँदाखेरि पनि यो शक्ति त एकदमै चाहिने, जसलाई पनि चाहिने चाहिँ हामीले देखिरहेका छौँ। सो जुन यत्रो ठुलो एउटा संस्थाको लिडर जो ब्रह्मा बाबाको पहिला पनि हामीले उहाँको जीवनीको धेरै कुराहरू राखेका छौँ एपिसोड्समा। सो यी तिनवटा एपिसोड्सबाट मलाई चाहिँ कस्तो लाग्छ भने जुन यहाँले बार बार दिव्य बुद्धि, दिव्य बुद्धि, दिव्य बुद्धि भन्दै हुनुहुन्थ्यो, सो आफ्नै एउटा हेर्ने नजरिया, दृष्टि र दृष्टिकोणलाई जबसम्म हामी क्लियर एकदम पर्फेक्ट बनाउँदैनौँ तबसम्म यो पहिचान गर्ने शक्तिबाट हामी फेलै खान्छौँ जस्तो लाग्छ सायद। किनकि आजभोलि चाहिँ एउटै परिवारको व्यक्तिहरूलाई पनि चिन्ने चाहिँ आवश्यकता आएको छ कि त्यो समयले नै यस्तो बाध्यता हामीलाई बनाइसकेको छ कि कसैलाई पनि अन्धाधुन्दा हामी विश्वासै गर्न सक्दैनौँ। र प्राय गरेर केसेसहरूमा जुन समाचारहरूमा आउँछ होइन, लामो समयको एउटा विश्वास गरिसकेर पछि धोका खाइसकेपछि चाहिँ उहाँहरू टुटेर डिप्रेसन, स्ट्रेसमा, एङ्जाइटीमा, अझै एटेम्प्टेड सुसाइडको केसेसहरू पनि यही कारणले बढेको हो कि भन्ने पनि हाम्रो विज्ञहरूको चाहिँ एउटा अनुमान चाहिँ हामीले थाहा पाएका छौँ। सो पक्कै पनि यी तिनटै एपिसोड्सबाट चाहिँ पहिचान गर्ने टिप्सहरू चाहिँ हामीलाई प्राप्त भएको छ। र विशेष हाम्रो कार्यक्रमको अन्त्यमा चाहिँ हजुरले एउटा मेडिटेसनको पनि सुन्दर हामीलाई चाहिँ शिक्षा दिनुभएको थियो। दिदी, मेडिटेसन, राजयोगा मेडिटेसन चाहिँ अन the spot पनि गर्न सक्छौँ भन्ने हाम्रो पूर्व वक्ताहरूले सिकाउनु पनि भएको थियो। सो यो परख्ने शक्तिलाई आज इन्स्टेन्ट रूपमा चाहिँ बढाउने अभ्यास गरौँ न, सानो मेडिटेसनको एउटा हामी सबैजनाले टिप्स सिकाइदिनुहोस् न, अभ्यास गरौँ न थोरै।
मेडिटेसन हामीले केवल आसन लगाएर मात्र गर्ने भन्ने कुरा होइन।
चल्दा बस्दा हरेक कार्य गर्दा पनि गर्न सक्छौँ। अहिले हामी परख्ने शक्तिको कुरा गरिरहँदाखेरि यसलाई बढाउनको लागि हामी केही समय चाहिँ मेडिटेसनको अभ्यास गर्नेछौँ।
स्योर, हजुर।
हामी आफूलाई सजिलो हुने आसनले बस्नेछौँ, मेरुदण्डलाई सिधा पार्नेछौँ र आफ्नो सम्पूर्ण ध्यान निधारको बिचमा, भ्रिकुटीको बिचमा केन्द्रित गर्नेछौँ। मनमा चलेको व्यर्थ सङ्कल्प विचारलाई स्टप गर्नेछौँ। देख्नेछौँ निधारको बिचमा एउटा शक्तिशाली प्रकाश चम्किरहेको छ। म चम्किरहेको प्रकाश आत्मा हुँ। म यो कानबाट सुन्नेवाला, आँखाबाट देख्नेवाला चैतन्य सत्ता हुँ। मेरो शरीरको अङ्ग अङ्गमा आत्माको प्रकाश प्रकाशित भइरहेको छ। म उस परम सत्ता सर्वशक्तिवान परमपिता परमात्मालाई आह्वान गर्दछु। परमात्माको दिव्य तेज र ऊर्जाबाट म आत्मा प्रकाशित भइरहेको छु। मेरो अङ्ग अङ्ग शक्तिशाली र शान्त बन्दै गइरहेको छ। मेरो मन, बुद्धि र संस्कार शक्तिशाली बनिरहेको छ। ममा परख गर्ने शक्ति आइरहेको छ। मेरो विवेकयुक्त बुद्धिले यथार्थ निर्णय गर्न सक्दछ। म आफ्नो शरीरमा शक्ति प्रवाहित भइरहेको महसुस गरिरहेको छु। मेरो साथ परमसत्ता सर्वशक्तिवान ईश्वर हुनुहुन्छ। म आफ्नो जीवनमा आउने हरेक परिस्थितिहरूमा यस परख शक्तिलाई प्रयोग गर्दै जानेछु। यो शक्तिशाली अनुभूतिको साथमा बिस्तारै आँखा खोल्नेछौँ। ओम शान्ति। र हामीले यो अभ्यास कुनै पनि कार्य गर्नुभन्दा अगाडि गर्छौँ भने हामीले सायद सही निर्णय लिनको लागि सजिलो हुन्छ।
1-2 मिनटको शान्तपूर्ण वातावरणले पनि पक्कै पनि एउटा सोच्ने क्षमताको विकास भए जस्तो अनुभव हुने रहेछ। राजयोगा मेडिटेसन गर्नको लागि यहाँले जुन प्रकारले आह्वान गर्नुभएको छ, पक्कै पनि हाम्रो दर्शकवृन्दहरूले यसमा चाहिँ अलिकति ध्यान दिनुहुनेछ भन्ने आशा गर्दै अन्य कुनै विषयवस्तुमा फेरि यहाँसँग हामी कुराकानी गर्ने नै छौँ। धेरै धेरै धन्यवाद दिदी। ओम शान्ति। नमस्कार।
ओम शान्ति। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, the art of recognizing people यो टपिकमा हामीले लगभग 3टा श्रृङ्खलाहरू प्रसारण गरेका छौँ र यति 3टा श्रृङ्खलामा पाएका शिक्षावर्धक कुराहरूले पक्कै पनि हाम्रो एउटा जीवनले नयाँ दिशा लिनेछ। आजभोलि मानिसबाट जुन प्रकारको धोका र अविश्वासको एउटा वातावरण क्रिएट भएको छ संसारमा, त्यो कुराहरूबाट स्वयंलाई बचाउनको लागि स्वयं नै शक्तिशाली हुनुपर्दछ। हामी पछिल्लो समयमा त व्यक्तिलाई दोष दिन्छौँ, तर आफूभित्र भएको कमी, कमजोरी, नेगेटिभिटी र कुवृत्तिहरूले गर्दा नै सायद व्यक्तिहरू हामीमा एक प्रकारको प्रहार गर्न आउँछन्, एट्याक गर्न आउँछन्। र मलाई लाग्छ जब हामी युद्धको मैदानमा जान्छौँ तब सर्वप्रथम त आफूलाई सुरक्षित राख्नको लागि बुलेट प्रुफ ज्याकेट लगाएका हुन्छौँ या त सिल्ड प्रयोग गरेका हुन्छौँ। तसर्थ जीवनको यो मैदानमा उत्रिँदाखेरि आफूलाई कमसेकम सुरक्षित राखेर अगाडि बढ्दाखेरि हामी आफूलाई त सेफ राख्न सक्छौँ भन्ने हिसाबले मेडिटेसनलाई प्रयोग गर्दै जाउँ, आफूभित्र भएको नेगेटिभिटीलाई हटाउँदै जाउँ। त्यसले गर्दाखेरि मानिसको प्रहारबाट हामी बच्न सक्छौँ र मानिसलाई चिनेर बुझेर चाहिँ उहाँहरूसँग एउटा राम्रो सम्बन्ध पनि हामी निर्वाह गर्न सक्छौँ। प्रोग्राम कस्तो लाग्यो पक्कै पनि हामीलाई फिडब्याक्सहरू दिनुहोला। हाम्रो इमेल आइडी brahmakumarisnepal@gmail.com, यसमा आफ्नो अमूल्य विचारहरू प्रस्तुत गर्नुहोला। धेरै धेरै धन्यवाद छ, फेरि भेटौँला। नमस्कार।